है। अब हामीलाई हुल होइन, हामीलाई असल फल फलाउने बिरुवा चाहिएको छ, हैन? उहाँले त्यो भन्नुभयो, त्यो एकदमै सान्दर्भिक छ। र यसै गर्दाखेरि मेरो सहयोद्धा सहसचिव देवलाल तामाङज्यूले त एकदमै महत्त्वपूर्ण र गम्भीर विषयमा बोल्नुभयो। मलाई धेरै खुसी लागेको छ। वास्तवमै हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्तलाई बुझ्न, उहाँको मार्गलाई हामीले आत्मसात गर्नलाई हामीले धेरै सोच्नुपर्छ। सबैले त्यो कुरालाई बुझ्न सक्दैन, सबैसँग त्यो खालको क्षमताहरू हुँदैन, त्यो विवेकहरू हुँदैन है। यदि हुन्थ्यो भने आज गोपाल गुरुङको पछि समस्त मूलवासी मङ्गोल लाग्थ्यो र आज गोपाल गुरुङको सपना पूरा भइसक्थ्यो, न कि आज हामी यहाँ बसेर 8-10 जना मात्रै जम्मा हुनु पर्थ्यो। आज हामी टुँडिखेलमा हुन्थ्यौँ होला है। त्यसले गर्दा किन त आज हामी कम छौँ भन्दाखेरि गोपाल गुरुङज्यूको दर्शनलाई बुझ्न, हैन, त्यसलाई चाहिँ मनन गर्न चाहिँ धेरै एउटा चाहिँ विवेक चाहिन्छ, बौद्धिकता चाहिन्छ। त्यसलाई मिहिन तरिकाले बुझेपछि मात्रै त्यो पक्का मङ्गोल दर्शनको अनुयायी भयो भनेर बुझ्न सकिन्छ है। भाइले भन्नुभयो अघि नै कति कुराहरू, हामीलाई जति पनि यो देशमा विभिन्न पार्टीहरूले हामीलाई आजसम्म चाहिँ एउटा भुल भुलैयामा राखेको मात्रै हो। यहाँका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई विभिन्न प्रकारका तानाबाना बुनेर, विभिन्न प्रकारका चाहिँ एउटा दया र मायामा हामीलाई भुलाएर हाम्रो अधिकारबाट वञ्चित गराउने, हाम्रो अस्तित्वबाट वञ्चित गराउने, हाम्रो इतिहासबाट हामीलाई वञ्चित गराउने, हाम्रो संस्कार र संस्कृतिबाट हामीलाई वञ्चित गराउने जुन खेलहरू खेले, त्यो कुराहरू यहाँहरूले भोगेर आउनुभयो, व्यवहारमै प्रत्यक्ष रूपमा तपाईँले भोगेर आउनुभयो, एकदमै खुसीको कुरा हो। र तपाईँहरूमा के हुनु पर्यो भने अब चाहिँ यी सबै भोगिसकेपछि अब तपाईँले आफूले गर्नुपर्ने, तपाईँको चाहिँ अब आगामी दिनमा तपाईँले अपनाउनु पर्ने कुरा के हो त भन्ने विषयमा तपाईँले आफैले बुझ्नुभयो, त्यो एकदमै राम्रो पक्ष हो। बुद्ध भगवानले भन्नुभएको छ, के भन्नुभएको छ? तिमी आफैले परीक्षण गर, हैन? तिमी आफैले परीक्षण गर, सत्य कुरा के हो, त्यसपछि तिमी त्यसलाई अँगाल। मैले भनेको कुरा पनि मान्नु पर्छ भन्ने उहाँले भन्नुभएको छैन। तिमी आफैले त्यसलाई परीक्षण गर्नु पर्यो। आज हामी जति यहाँ छौँ, हामी आफैले गोपाल गुरुङको दर्शनलाई परीक्षण गरेर हामी यहाँ छौँ। म 2061 सालदेखि यहाँ छु, जतिखेर गोपाल गुरुङ भर्खर 63 वर्षको हुनुहुन्थ्यो, यङ।